म आँखा नभएपछि आँखाले नदेखेर गर्न सकिने काम के हो त? त्यतातिर मात्रै ध्यान हुने भयो। जस्तो आफ्नो आफ्नो कुरा मात्रै भयो होइन।
हो
जस्तो खुट्टा नहुनेले एक ठाउँमा खुट्टा नभएपछि त हिँड्न सकिँदैन।
हो हो
हिँड्न नसक्ने भएपछि मैले बसेर चाहिँ के गर्न सक्छु त? यस्तो मेरो खाँद पनि छ होइन।
हजुर,
अब अहिले त म यो लट्ठी टेकेर हिँड्न सिके पनि छु, ट्रेनिङ पनि मैले पाएँ, अनि यो टेकेर पनि हिँड्छु। अनि त्यही भएर अब यस्तो दुर्घटनामा पर्यो, दुर्घटनामा परिसकेपछि अब म त अब फाटेको मन सकेन सिउनलाई, अर्को जुनी चाहिएन अब मलाई, सानो गाह्रो भाषा यही जुनी जिउनलाई, सानो गाह्रो भाषा यही जुनी जिउनलाई। ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भने जस्तै अब मैले लट्ठी बोक्नु पर्यो होइन।
खेत छ। हजुर हजुर,
अब लट्ठी नै देखेर होला सायद मेरो सेतो लट्ठी जो तपाईँले देखिरहनु पनि भएको छ होइन।
हो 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 हजुर, हो छ छ छ, हजुर हजुर,
अनि यो लट्ठी देखेपछि कहिले सम्भवतः कहिले उसले छुन जाँदो हुनसक्छ, त्यही भएर टोक्न आउँछ होइन।
हो हो,
नभए टाढाबाट पनि झम्टेर आउँछ, फेरि एउटा भुगेर एउटा झम्टिन आइसकेपछि भुक्दै आएपछि सबै आउने कि कुकुर भएभरको सबै आउने, अनि बिचमा घेर्ने अनि लुच्ने होइन, त्यस्तो पनि समस्या हुन्छ।
हजुर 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 हजुर। आदरणीय दर्शकहरू, सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म रेशम बोहरा। आज पनि प्राविधिक समस्याको कारणले गर्दा म तपाईहरूको माझमा उपस्थित हुन नसके पनि क्यामेराको पछाडिबाट बोलिरहेको छु र आज म तपाईहरू माझमा नयाँ पाहुना लिएर आएको छु र उहाँ हुनुहुन्छ राजेन्द्र रुम्बाजी र उहाँको अलिकति पृथक विषयवस्तु पनि रहेको छ। अलिकति जानकारी गराउन चाहन्छु। उहाँलाई मैले तपाईहरू माझमा लिनुभन्दा अगाडि म केही आफ्नो व्यक्तिगत कामको कारणले म बस्ने ठाउँभन्दा केही बाहिर निस्किरहेको थिएँ र उहाँ त्यो बाटोमा हिँड्दै हुनुहुन्थ्यो र एउटा पसलमा पुग्नु भएको रहेछ र त्यो पसलमा उहाँले आफ्ना केही कुराकानीहरू पनि गर्दै हुनुहुँदो रहेछ र त्यो पसलमा म पुग्दाखेरि मलाई पनि उहाँको कुरा सुन्दा निकै अलिकति नरमाइलो पनि लाग्यो र त्यसपछि तपाईँहरू माझमा उहाँलाई लिन सक्यौँ भने केही चाहिँ उहाँको लागि हुन सक्छ कि भन्ने तरिकाले पनि मैले उहाँलाई मेरो बारेमा जानकारी गराएँ र सप्तरङ्गी संसारको बारेमा जानकारी गराइसकेपछि उहाँले पनि निकै खुसी हुँदै यति बेला सप्तरङ्गी संसारको स्टुडियोसम्म आउनुभएको छ। राजेन्द्रजी, स्वागत छ तपाईँलाई सप्तरङ्गी संसारमा।
हजुर हजुर, धन्यवाद।
अचानक भेट भयो होइन हाम्रो?
हो नि हजुर, मैले नि खासै यसरी भेट होला भनेर सोचेको थिइनँ।
हजुर हजुर, कस्तो लागिरहेको छ तपाईँ अब धुप बेच्न हिँडिरहेको मान्छेलाई ट्याप्पा हामीले टिपेर हामीले स्टुडियोसम्म लियो होइन, र तपाईँले इच्छा पनि जाहेर गर्नुभयो, कस्तो लागिरहेको छ यहाँ आउँदा?
मलाई खुसी लागिरहेको छ। तपाईँप्रति पनि म एकदमै आभारी छु।
राजेन्द्रजी, तपाईँ विशेष गरेर दृष्टिविहीन हुनुहुन्छ र आफ्नो गुजारा चलाउनको लागि धुप बेच्दै आउनुभएको रहेछ होइन। र अब तपाईँको विशेष गरेर सुरुवातदेखि नै पारिवारिक वातावरणदेखि नै कुरा गरौँ, हजुरको घर चाहिँ कहाँ?
मेरो नुवाकोट जिल्ला स्थित पहिला पनि ककनी गाविस, अहिले पनि ककनी गाउँपालिका अन्तर्गत पर्ने वडा नम्बर 4 जगरे जो ग्रामीण भेगमा पर्छ, त्यही जन्म भए र आफूसँगै जन्मेर हुर्किएका दौतरीहरू कहाँ कहाँ पुगिसके, के के गरिसके, अनि त्यो उनीहरूले गरेका सँगैका दौतरीहरूले गरेका काम र प्रगति देखेर त अभिभावकहरूले पनि अलिकति राम्रो सोच नगर्ने होइन, राम्रो नभन्ने, अनि त्यसको कारणले पनि मलाई चाहिँ अलिकति नराम्रो बोली वचन गर्ने।
हजुर हजुर हजुर।
र त्यति बेला म सोच्थेँ, खासै म चाहिँ यो संसारमा यो धरतीको बोझ हुन मात्रै जन्मेर रहेछु होइन, म चाहिँ केही पनि गर्न नसक्ने भएँ। अब त्यसो हुँदा त म त बाँच्नको कुनै अर्थ छैन।
राजेन्द्रजी होइन, यो त अलिकति तपाईँको पारिवारिक र त्यहाँको ठाउँको बारेमा पनि जानकारी गराउनु भयो र अहिले तपाईँ के गर्दै हुनुहुन्छ? अहिले खास अब जिउनको लागि धुपबत्ती बेच्दै हिँड्नु भएको छ र यसको अलावा के छ?
म बिहान बिहान पढ्न जान्छु। म नेपालटारमै बस्ने हो। नेपालटारमै अवस्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसमा बिए फर्स्ट इयरमा अहिले अध्ययनरत छु।
हजुर हजुर
र बिहान मर्निङमा यो क्लास लिन जान्छु भने डेमा यो अगरबत्ती मार्केटमा म हिँड्छु।
हजुर हजुर।
अनि मार्केटमा पनि एकदमै आजभोलि एकदमै अब धुप नबिक्ने, अब बिक्दै नबिक्ने, जसो तसो अब धुप बिकाउँछु भनेर हिँडेको धुपै नबिक्ने, अनि त्यो भएर चाहिँ एकदमै गाह्रो छ क्या अहिले।
कसरी बेच्नुहुन्छ यो धुपलाई चाहिँ, कसरी लिनुहुन्छ, कहाँबाट लिनुहुन्छ र कसरी बेच्नुहुन्छ?
मेरै वर्गका साथीहरूले एउटा इन्डस्ट्रीकै रूपमा
हजुर हजुर हजुर
एउटा इस्टाब्लिस गर्नुभएको छ।
हजुर।
त्यहाँबाट यो चाहिँ उता किर्तिपुरतिर छ।
कारखाना छ धुप उत्पादन गर्ने? ए, त्यहाँबाट उत्पादन भएको धुपलाई तपाईँहरूले बजारमा लगेर बेच्नुहुन्छ होइन?
हजुर,
कसरी त्यहाँबाट कसरी लिनुहुन्छ र कसरी बेच्नुहुन्छ बजारमा?
बजारमा अब यस्तो हो, 20-25% 30% धेरै बिकाउन सक्यो भने त्यही अनुसारले बढिदिने होइन, त्यही अनुसारले पारिश्रमिक पाउने भन्ने त्यसरी छ।
ए हजुर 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 हजुर। तपाईँले जस्तै कि अब एकदमै बिक्री राम्रो भयो आज त भन्ने दिन कतिसम्म चाहिँ आम्दानी, तपाईँको आम्दानी चाहिँ कतिसम्म हुन्छ दैनिक?
200-300 200-300 हुने हो, तर आजभोलि त 200-300 पनि हुँदैन।
ए, पहिला चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर, पहिला चाहिँ त्यस्तो हुन्थ्यो, त्यस्तो हुँदाखेरि मलाई सजिलो थियो।
हजुर। दिनको अहिले त 200 पनि छैन भन्ने कुरो गर्नुभयो होइन?
हजुर,
जस्तै काठमाडौँको बसाइ छ, अनि घरको चाहिँ हजुर चाहिँ जेठो छोरो भन्नुभएको थियो है मलाई, जेठो छोरो हुनुहुन्छ, जिम्मेवारी पनि एकतिर छ होइन?
हो, जेठो छोरो। हजुर हजुर,
र काठमाडौँको बसाइ छ, कोठा भाडामा बस्नु भएको छ होला, कति छ कोठा भाडा?
हो, भाडामै हो, कोठा भाडा 3500।
3500 छ।
हजुर
भनिसकेपछि अनि खान पर्यो होइन, यताउति गर्नु पर्यो, स्कुल पढ्दै हुनुहुन्छ फेरि होइन?
हजुर,
अहिले कतिमा पढ्दै हुनुहुन्छ भन्नुभयो?
अहिले म बिए फर्स्ट इयर, ग्रामीण आदर्श बहुमुखी क्याम्पस नेपालटार।
कुन कलेज? हजुर, जस्तै कि तपाईँले पसलमा पनि दिनुहुन्छ कि डाइरेक्ट कस्टमरहरूलाई पनि दिनुहुन्छ घर घरमा पुगेर?
होइन, मैले त जसरी पनि बिगाउने हो, बिगाउनु छ।
हजुर हजुर।
अब जसरी बिक्छ त्यसरी कहिले घर घरमा पनि जान्छु, गल्ली गल्लीभित्र छिर्छु। त्यति बेला कुकुरले पनि टोक्छ। जुन यो टेगोमा गएर पनि कुकुरले टोकेपछि टेगोमा गएर पनि दुई तिनचोटि मैले सुई नै लगाउन गएँ। एकचोटिको पालमा 5वटा सुई लगाइदिँदो रहेछ।
ए हजुर हजुर
5 पटक म त्यहाँ 5वटा के भन्छ के अरे दुई तिनचोटि भन्दा बढी कुकुरले टोक्यो।
हजुर हजुर।
टोकाइ पछि नै सुरुमा 5वटा लगायो, अनि कुकुरले टोक्यो।
तिनचोटि तपाईँलाई कुकुरले टोकिसक्यो?
हजुर, सुई पनि धेरैवटा लगाएँ।
हजुर हजुर। र थाहा पनि हुँदैन होला होइन, कति बेला कुकुर कता आउँछ, भाग्न पनि गाह्रो होइन?
हजुर, ओह्रालो लागेको मृगलाई जसले पनि खेद्छ भने जस्तै अब मैले लट्ठी बोक्नु पर्यो होइन।
खेद्छ। हजुर हजुर। हो हो हो
अब लट्ठी नै देखेर होला सायद मेरो सेतो लट्ठी जो तपाईँले देखिरहनु पनि भएको छ होइन।
हो। हजुर। छ छ छ। हजुर हजुर।
अनि यो लट्ठी देखेपछि कहिले सम्भवतः कहिले उसले छुन जाँदो हुनसक्छ, त्यही भएर टोक्न आउँछ होइन।
हो हो।
नभए टाढाबाट पनि झम्टेर आउँछ, फेरि एउटा भुगेर एउटा झम्टिन आइसकेपछि भुक्दै आएपछि सबै आउने कि कुकुर भएभरको सबै आउने, अनि बिचमा घेर्ने अनि लुस्ने होइन, त्यस्तो पनि समस्या हुन्छ।
हजुर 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 हजुर। र घरको पारिवारिक अवस्था चाहिँ कस्तो छ?
पारिवारिक अवस्था एकदमै मेरो दयनीय छ।
हजुर हजुर। को को हुनुहुन्छ परिवारमा?
आयस्तर परिवारमा बुवा आमा,
हजुर
भाइहरू अनि बहिनी दुईटी,
हजुर हजुर हजुर
अनि हामी सातजना नौजनाको परिवार हो।
हजुर हजुर
हामी दिदीबहिनी दाजुभाइ 7जना।
हजुर। अरू दाजुभाइ दिदीबहिनी चाहिँ हजुर जस्तै होइन दृष्टिविहीन हुनुहुन्छ कि कस्तो छ हुनुहुन्छ?
अरू त छैन, नर्मलै हो, यो सबै नर्मलै हो, म मात्रै हो।
तपाईँको चाहिँ खास कसरी दृष्टिविहीन हुनुभयो?
म 22-23 वर्ष भयो अहिले होइन, करिब 23 वर्ष पुग्यो म अहिले।
हजुर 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 हजुर।
यहाँसम्म आउँदा पनि खास साँच्चीकै यथार्थ कुरो चाहिँ के थियो भनेर मलाई पनि थाहा छैन। सायद त होइन, सानोमा त म देख्ने थिएँ, अलिअलि मैले देख्थेँ अरे,
हजुर
देख्नेहरू सँगसँगै खेल्थेँ अरे, मलाई त थाहा छैन।
हजुर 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 हजुर
तैपनि यो जन्मिसकेपछि नै भनेर भन्नुहुन्छ आमाले चाहिँ। तर मैले थाहा पाउँदादेखि नै म जति बेला मैले थाहा पाउने भएको थिएँ त्यति बेला मैले जसरी अनुभव गरेको थिएँ अहिले पनि मेरो त्यही हो, खासै परिवर्तन छैन भन्ने चाहिँ जन्मदै भनेर मैले चाहिँ बुझेको छु।
हजुर।
ए हजुर हजुर। भनेपछि अरू दिदी त हुनुहुन्न कि हजुर जेठो हो?
दिदी हुनुहुन्छ, दिदी पनि बिहा गरेर
ए दिदीहरू बहिनीहरू अनि भाइहरूमा चाहिँ त्यस्तो समस्या छैन?
छैन। ग्रामीण भेगमा भनिसकेपछि अब अरूको लय लयमा लाग्ने होइन, उहिलेको पहिलेको कुराहरूमा विश्वास गर्ने होइन, फेरि पढाइ भन्दा ठुलो पैसै भनेर।
तपाईँले चाहिँ पढ्नु भएको छ जे होस् होइन, भनिसकेपछि तपाईँले पढ्ने वातावरण चाहिँ कहाँबाट सिर्जना गर्नुभयो?
हजुर,
तपाईँलाई अरू भाइहरू बहिनीहरू को लागि जति पढ्नलाई सहज थियो, तपाईँलाई पढ्नको लागि पनि केही असहज त अवश्य पनि थियो होला होइन, र पनि हजुरले पढ्नुभयो तर दिदी बहिनीहरूले पढ्नु भएन, कारण चाहिँ के थियो होला? तपाईँलाई कसरी वातावरण मिल्यो?
हाम्रो छिमेकी ठाउँका छिमेकी गाविसका एकजना म सीताराम पौडेल, म उहाँप्रति उहाँलाई हार्दिक सम्मान म व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
उहाँले मलाई मेरो घर नुवाकोट भए पनि नुवाकोटमै 52 सालदेखि यो नुवाकोट जिल्लाको तुप्चे भन्ने गाविसको चण्डेश्वरी, तुप्चेमा पर्ने चण्डेश्वरी स्कुल, श्री चण्डेश्वरी उच्च मावि स्कुलमा छात्रावास सहित त्यो रहेछ।
हजुर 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 हजुर
अनि उहाँले भनिदिनु भयो र म त्यहाँसम्म पुगेँ, त्यहाँ भर्ना भएँ 67 सालमा।
हजुर हजुर। ए
अब त्योभन्दा अगाडि त म जन्मिन पनि म व्यर्थै जन्मेछु, धरतीको बोझ हुन मात्रै जन्मेछु भन्ने खालको कुराहरू मात्रै, यस्ता खालको नकारात्मक कुराहरू मात्रै, सोचहरू मात्रै आउँथे।
सोचहरू आउँथ्यो। शिक्षा जब पाउनुभयो त्यसपछि बल्ल जीवनलाई बुझ्नुभयो।
हजुर हजुर
जस्तै कि तपाईँलाई अहिले जे होस् पढ्नको लागि, खानको लागि, बस्नको लागि निकै गाह्रो छ। जुन हिजो तपाईँले चाहिँ धुप बेचेर आफ्नो जीविकोपार्जन गर्दै गर्नुभएको थियो, आफ्नो लागि घर परिवारलाई त अहिले त्यो टाढाको कुरा भयो होइन, भने अहिले चाहिँ धुप बत्ती पनि बिक्री हुन छोडिसक्यो होइन।
हजुर हजुर हजुर
अब यो अवस्थामा तपाईँको लागि भनेर, तपाईँहरूकै लागि भनेर खोलिएका जुन सङ्घ संस्थाहरू छन् हेल्पको लागि, त्यस्तो सङ्घ संस्थाहरूले तपाईँलाई तपाईँको पढाइको लागि, तपाईँको खर्चको लागि यताउति केही सहयोग कतैबाट पाउनु भएको छ छैन भनेर?
हजुर। छैन नि, छैन, त्यस्तो कहीँ पनि पाएको छैन। तर हाम्रै लागि भनेर खोलिएको संस्था जुन यो कुपनटोलमा, ललितपुरको कुपनटोलमा
हजुर हजुर
भन्ने एउटा संस्था छ।
हजुर।
त्यहाँ 11-12 पढ्दै गर्दाखेरि चाहिँ म रोएँ, दुःख व्यक्त गरेँ, अनि मेरो यो समस्या हो भनेर जम्मा 15 जनाले पाउने रहेछ।
ए हजुर
15 जना मध्येमा पनि म रोएँ, यताउता चाहिँ के भन्नुपर्ने हो, आफ्नो दुःख चाहिँ सबै सारा वेदनाहरू भनिसकेपछि चाहिँ मलाई त्यहाँ अब सेलेक्सन गर्नुभयो। 15 जना मध्येमा म पनि एउटा परेँ।
हजुर।
त्यसपछि 11-12मा चाहिँ मैले 3000 रुपियाँ महिनाको ब्याङ्क अफ काठमाडौँको चेक दिनुहुन्थ्यो, विजय मानन्धर कि को हुनुहुन्छ अहिले त्यहाँको
ए त्यसपछि चाहिँ अहिले छैन?
अहिले छैन।
हजुर
अनि त्यही भएर एकदमै गाह्रो भइरहेछ।
हजुर।
अब यो
अन्य ठाउँबाट केही सहयोगको आश्वासन दिने, सहयोग गर्ने हुन्छ नि, विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू हुन्छन्, त्यस्तो चाहिँ के छ?
यस्तो चुनाव आउँदै गर्दा चाहिँ अब यो म यो गर्छु त्यो गर्छु भाइ, तिम्रो लागि, तिम्रो आँखा नदेख्ने मान्छेलाई यो यो गरौँला त्यो गरौँला भनेर चाहिँ आश्वासन दिने। अनि त्यसपछि भइसकेपछि जो चाहिँ जुन ठाउँसम्म पुग्नको लागि जुन खालको आश्वासन दिनु भएको छ त्यो पुरा भइसकेपछि चाहिँ तपाईँको पछाडि फर्केर पनि नहेर्ने होइन, नसुन्दा नसुन्दा।
हजुर हजुर। त्यस्तो गर्नुभयो?
हजुर हो नि। हाम्रो नुवाकोट जिल्लाकै क्षेत्र नम्बर 1 मेरो, म 11 कक्षामा भर्ना हुँदै गर्दा उहाँको घरमा म धेरै आएँ।
हजुर हजुर
अर्जुन नरसिंह केसी, जो धेरै पटक के के मन्त्री पनि हुनुभएको छ होइन, हाम्रै क्षेत्रको भएर हामीले नै होइन चुनेर हामीले नै त्यहाँसम्म चाहिँ स्थापित हुनको लागि जुन खालको हामीले दुःख गरेर होइन, कस्तो भिड हुन्छ नि तपाईँको भोट दिन जाने बेला कति भिड हुन्छ, कस्तो अप्ठ्यारो हुन्छ होइन, त्यहाँ कति मान्छेहरू बेहोस हुने हुन्छ।
हजुर हजुर। हो हजुर हजुर। हो हो।
म चाहिँ एउटा साथी लिएर साथीको हात समातेर होइन अनि भोट दिएर त्यो ठाउँसम्म स्थापित गराइसकेपछि पनि यो भन्नुभएको थियो।
के आश्वासन दिनुभएको थियो तपाईँलाई?
अब त्यही त हो नि, अब म पढाइमा अब भाइ पढिरहेको छु, यो पढ्नको लागि म सहयोग गरौँला होइन, खाना बस्न चिन्ता नगर भनेर उहाँको घरमा म धेरै आएँ, यहाँ गढस्थानमा धेरै आएँ, धेरै कुरेँ।
हजुर
तर कहिलेकाहीँ भेट हुँदा पनि, भेट हुनलाई पनि धेरै गाह्रो तपाईँको उहाँ अर्जुन नरसिंह केसीलाई 4-5 चोटि, कति 10 चोटि, कतिचोटि मैले उहाँलाई भेटेर आफ्नो समस्याहरू बताएँ।
हजुर।
बताएपछि पनि अब सँगै हुँदा कुरा गर्दै गर्दा चाहिँ कसले फोन गरिदिने होइन, ल यो भाइ फलाना भाइ यसो रहेछ यसो रहेछ, ल अब यसरी गरिदिनु पऱ्यो भनेर यही यसरी नै भन्ने होइन। त्यसपछि चाहिँ सुने नसुने चाहिँ गर्नुभयो होइन, सुनेर पनि नसुने चाहिँ गर्नुभयो।
भनेपछि त्यताबाट पनि केही राहत भएन।
हजुर, त्यहाँबाट भएन।
हजुर हजुर
आमा घर, जो आमा घर भनेर चिन्नुहुन्छ सबैले, दिलशोभा श्रेष्ठ, उहाँले अब दुःख सुख पर्दै बेलामा चाहिँ मलाई लास्टै गाह्रो हुँदाखेरि चाहिँ मैले उहाँलाई भन्छु र मलाई उहाँले स्कुल पढ्दादेखि नै पनि सहयोग गर्दै पनि आइरहनु भएको छ।
हजुर।
उहाँको संस्था पनि छ, त्यसरी चलिरहेको छ।
जस्तो कि अब यो सहयोग आफ्नो ठाउँमा छ, सङ्घर्ष आफ्नो ठाउँमा छ होइन। अब सङ्घर्ष बिना मान्छे सफलतामा पुग्न पनि सक्दैन होइन।
हजुर हजुर,
सङ्घर्ष गर्दै हुनुहुन्छ, जस्तो कि उद्देश्य चाहिँ के छ तपाईँको?
सङ्घर्ष गरेर दुःख सुख म पढिरहेको छु, तैपनि मलाई समस्या त छ होइन।
हजुर
समस्याको बावजुद पनि म पढिरहेको छु, पढ्नमा अघि सरिरहेको छु।
हजुर हजुर हजुर
अनि म जस्तो अब नदेख्ने भएर जन्मेपछि म सबैबाट अपहेलित भएको मान्छे, म पढेर म यहाँसम्म आइपुगेँ भनेको म अहिले बिए फर्स्ट इयर, अहिले ब्याचलरको फर्स्ट इयरमा अहिले म अध्ययनरत छु।
हजुर।
अनि मेरो गाउँ ग्रामीण गाउँ, ग्रामीण भेग, जहाँ चाहिँ धेरै प्रतिशत मान्छेले शिक्षा पाएको छैन। म त नदेख्ने थियो हिजो, तर म आज देख्ने भएको छु। मलाई त यही लाग्छ, यो संसारमा बाहिरी आँखा मैले चाहिँ देख्न सक्दिनँ, तैपनि मैले संसार चिनेको छु। किनभने त मसँग शिक्षा छ अनि म शिक्षाको हिसाबले म एकदम अब जति हुनुपर्ने त्यति नभए पनि म केही हदसम्म त म चेतनशील छु। त्यही भएर म उहाँहरूको अगाडि म यो चाहिँ एकदमै अब दृढतापूर्वक म भन्न सक्छु कि म चाहिँ म उहाँहरू चाहिँ नदेख्ने हो, म देख्ने हो। मसँग त शिक्षा छ, चेतना छ, तर जोसँग शिक्षा छैन, चेतना छैन, उहाँले जसरी मलाई नै आँखा नदेख्ने अन्धो भनेर भन्नुहुन्थ्यो, तर उहाँहरू चाहिँ अहिले अन्धकारमा हुनुहुन्छ। उहाँहरू अन्धकारमा हुनुहुन्छ। त्यो अन्धकारबाट उहाँहरूलाई चाहिँ म उज्यालो तर्फ चाहिँ डोर्याएर चाहिँ उहाँहरूलाई पनि एउटा परिवर्तन,
जो अशिक्षित हुनुहुन्छ, जसले पढ्नु भएको छैन, उहाँहरूलाई तपाईँले चाहिँ आफू शिक्षा आर्जन गरेर फर्किसकेपछि त्यो चेतना फैलाउन चाहनुहुन्छ।
हजुर, चेतना फैलाएर त्यो पनि आफ्नो गाउँमा, किनभने सम्झिनु पर्ने कुरा पनि हो यो, यही सम्झेर तर त्यसरी नराम्रो रूपले लिने
हो, होइन, नराम्रो रूपले होइन कि ऊर्जाको रूपमा त्यसलाई लिनुभएको छ।
हो।
हजुर हजुर हजुर। र राजेन्द्रजी, अलिकता आफ्नो लक्ष्यको कुरा पनि गर्नुभयो, निकै खुसी पनि लाग्यो होइन।
हजुर
आफ्नै ठाउँमा फर्केर जसले शिक्षाको ज्योति नपाउँदा अहिले अन्धकारमा हुनुहुन्छ, खास दृष्टिविहीन उहाँहरू हो।
हजुर
म चाहिँ अहिले शिक्षा प्राप्त गरिसकेपछि यो भौतिक संसारलाई हेर्ने मेरा आँखा नभए पनि मैले संसार बुझिसकेँ भन्ने कुरा गर्नुभयो, एकदम खुसी पनि लाग्यो मलाई होइन। एउटा सन्देश पनि हो।
हजुर,
क्षमता त अन्तर्निहित हुन्छ, यो बेच्ने काम त जसले पनि गर्न सक्छ, यो तपाईँले गर्नुभएको छ, यो बाध्यताले गर्नुभएको छ, यो सबैले गर्न सक्ने काम हो।
हो।
तर तपाईँभित्र अरू केही क्षमता छ कि छैन?
होइन, अब तपाईँले एकदमै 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 राम्रो, एकदमै सान्दर्भिक कुरा गर्नुभयो, एकदमै राम्रो कुरा हो। किनभने हामी चाहिँ जब सबै कुराले हुन त मान्छेमा सब मान्छेसँग जति जति कुराहरू हुन्छन्, जति जति अङ्गहरू हुन्छन्, त्यो सबै पूर्ण रूपले भएको जस्तो त पूर्ण रूपले भएको जस्तो हुँदैन। त्यो नभएकोलाई अपाङ्ग भन्ने हो। त्यो नभइसकेपछि अब मैले चाहिँ मसँग आँखा छैन, म आँखा नभएपछि आँखाले नदेखेर गर्न सकिने काम के हो त?
हो
त्यतातिर मात्रै ध्यान हुने भयो। जस्तो आफ्नो आफ्नो कुरा मात्रै भयो होइन।
हो
जस्तो खुट्टा नहुनेले एक ठाउँमा खुट्टा नभएपछि त हिँड्न सकिँदैन, हिँड्न नसक्ने भएपछि मैले बसेर चाहिँ के गर्न सक्छु त?
हो हो।
म गीतहरू पनि गाउन सक्छु, म म्युजिक फिल्डमा पनि म लाग्न मलाई एकदम इन्ट्रेस्ट पनि छ, म गाउन गीत पनि म गुनगुनाउँछु होइन।
ए
अनि जस्तो म बाँसुरी पनि हल्का आफै पनि बाँसुरी जस गाउँघरमा बजाइने कुराहरू अब सुनेका गीतहरू पनि बाँसुरीमा पनि म उतारेर बाँसुरी पनि बजाउँछु।
हजुर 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 हजुर
तर सिकेको त छैन मैले होइन, कुनै ज्ञान त छैन मलाई, तैपनि आफ्नो हिसाबले म बजाउँछु।
हजुर हजुर
अनि मादल पनि म चाहिँ बजाउँछु।
जस हजुर इन्ट्रेस्ट धेरै कुराहरू।
साथी चाहिँ मलाई बाँसुरी थियो अनि रेडियो सुन्थेँ म सानैदेखि।
ए ए अहिलेसम्म नै लगभग सबैभन्दा एकदमै नराम्रो लागेको, बिर्सन चाहेको त्यस्तै केही दुर्घटनाहरू केही छ हजुरको जीवनमा?
त्यस्तो छ, म अहिले सम्झिन चाहन्छु होइन, जो तपाईँले देख्न पनि सक्नुहुन्छ।
हजुर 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 हजुर
हुन त अरू पनि होला नि होइन, सम्झिनु पर्ने थुप्रै होला नि, तर मैले यसलाई नै अगाडि सारेँ।
हजुर
युएन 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 भन्थेँ। युएन भनेको त के थियो मलाई थाहा थिएन त्यति बेलाको समयमा, जति बेला म स्कुल पनि भर्ना भएको थिएन।
हजुर
त्यति बेलाको समयमा स्कुल भर्ना हुनुभन्दा अगाडि, म 2-3 वर्ष अगाडि हो, मलाई गाडीले भेटेको थिएँ।
हजुर।
जो देख्न सक्नुहुन्छ यहाँ यस्तो खाँद पनि छ, यस्तो मेरो खाँद पनि छ होइन।
ए हजुर।
अब अहिले त म यो लट्ठी टेकेर हिँड्न सिके पनि छु, ट्रेनिङ पनि मैले पाएँ, अनि यो टेकेर पनि हिँड्छु। अनि त्यही भएर अब यो यस्तो दुर्घटनामा पऱ्यो, दुर्घटनामा परिसकेपछि अब म त अब अनि यो हाम्रै ठाउँमा हो, हाम्रै तल मेरो घर र मेरो घर चाहिँ नुवाकोटको यो पासाङ लामो रोडदेखि रानी पौवा र 35 किलोको बिचतिर माथि डाँडामा हो, आधी घन्टा माथि डाँडामा।
कुन ठाउँमा भएको थियो दुर्घटना? ए हजुर हजुर
त्यहाँबाट म तल झरेको थिएँ, के हो काम गर्नको लागि, कहाँ हो जानको लागि म तल झरेको थिएँ।
हजुर हजुर।
त्यति बेला अनि मलाई गाडी गइसकेको थियो, त्रिशुली काठमाडौँबाट त्रिशुली जाँदै गरेको रहेछ। अनि त्रिशुलीबाट बस पनि आयो। बस आउने बेलामा साइड नपुगेर बाटो सानो थियो, अहिले पनि सानै छ हुन त होइन। अनि साइड दिनको लागि ब्याक गरेको रहेछ। ब्याक गर्ने बेला गाडीले पछाडिको टायरले भेट्यो, यो हात चाहिँ केही पनि भएन।
ए
12 दिन जति म जिल्ला अस्पताल कोलोनीमा बसेँ। अनि त्यसपछि डिस्चार्ज भयो। अनि लिएर आएँ। त्यति बेला 3000 कि कति पैसा दिएको थियो अरे बुवालाई भनेर भन्नुहुन्थ्यो।
ए यो चाहिँ तपाईँले एकदमै सम्झना नचाहने घटना हो।
हजुर, यो चाहिँ किनभने अब पछि त्यस्तो चाहिँ नहोस् त्यो भन्ने हो। त्यति बेला त यो खुट्टा गर्दाखेरि त म त एकदमै बेहोसमा पनि भएँ होइन, किनभने ब्लड धेरै गइसकेको थियो।
र हामी लगभग अब अन्तिम अन्तिमतिर छौँ। तपाईँलाई धेरैभन्दा धेरै दर्शक श्रोताहरूले यति बेला हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब मैले आफ्नो कुराहरू त प्रष्टै सके पनि हो होइन।
हजुर
अब मलाई जो म मात्रै अहिले पढिरहेको छु, पढ्नलाई पनि मलाई समस्या छ काठमाडौँको ठाउँमा होइन।
हजुर
अब भाडामा बसेको छु, घरको जेठो छोरो घरबाट सपोर्ट गर्न सक्ने स्थिति छैन।
हजुर हजुर।
त्यो भएको कारणले अब म अब यसरी अगरबत्ती बेच्दै हिँड्थेँ। अब तपाईँहरूलाई दुःख दिने, तपाईँहरूलाई भन्ने रहर त हुँदैन, तैपनि म कसलाई भनौँ, कहाँ जाउँ, त्यही हो अब मेरो आर्थिक होइन। अब यो बेच्न हिँड्नु पर्यो, यो बेच्न अब हिँडेर पनि त अब भने जस्तो नहुने होइन, नबिक्ने।
हो।
म एउटा राम्रो मान्छे हुनुहुन्छ, समाजको लागि एउटा प्रतिष्ठित मान्छे हुनु छ। मलाई जसले मलाई हेला गरेको थियो, जो म आँखा देख्दैन अन्धो भनेर जसले यस्ता खालका अस्वाभाविक शब्द, अस्वाभाविक व्यवहार, त्यस्तो खालको व्यवहारहरू गर्नुहुन्थ्यो, उहाँहरूको सामु म एउटा छुट्टै पहिचान भएर, एउटा छुट्टै एउटा चाहिँ जाँगर भएर, छुट्टै एउटा प्रशंसनीय चाहिँ मान्छे बन्नु छ। त्यहाँसम्म पुग्नको लागि म यहाँहरूसँग म हात जोड्न आइपुगेँ। जो चाहिँ
दर्शक श्रोताहरूले हैन हजुरलाई सहयोग गर्न चाहनुभयो भने हैन डाइरेक्ट हजुरलाई नै सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र त्यसको लागि आफ्नो नम्बर पनि दिनुहोला।
मेरो नम्बर 9818 355 833।
र अब भने हामी साँच्चीकै कार्यक्रमको बिट मार्न गइरहेका छौँ र अन्तिममा केही भन्नु छ भने छोटकरीमा सक्नुहोला।
सर्वप्रथम त मलाई हजुरले जुन यो अमूल्य समय दिनुभएको छ होइन, जुन यो मलाई यहाँसम्म डाक्नु भएको छ होइन, पसलमा भेटिकन डोर्याइकन तपाईँको स्टुडियोसम्म तपाईँ आफैले मलाई डोर्याएर यहाँसम्म ल्याउनु भएको छ, म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र कुनै दिन यस्तो आउन् कि तपाईँको मिडियाबाट तपाईँ चाहिँ एउटा माध्यम भएर म चाहिँ यहाँसम्म पुगेँ भनेर त्यो दिन पनि आउनेछ र आओस्। र फेरि अर्को अर्को भेटमा मैले चाहिँ यो यो गर्न सकेँ, म यो यो प्रगतिमा लम्किसकेँ भनेर मैले हजुरले पनि भन्न सकौँ। र म एकदमै हजुर
अवश्य पनि जुन तपाईँले आफ्नो लक्ष्य राख्नुभएको छ हैन, जसले त्यहाँ शिक्षाको अभावमा अन्धकारभित्र हुनुहुन्छ त्यहाँ चाहिँ मैले शिक्षाको ज्योति छर्न चाहन्छु भन्ने जुन शब्द, त्यसले चाहिँ म आफू भने निकै प्रभावित छु, हाम्रो दर्शक श्रोताहरू पनि अवश्य पनि प्रभावित हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
र त्यो दिन अवश्य पनि हामी तपाईँलाई खोज्दै त्यो तपाईँको आफ्नो ठाउँ आफ्नो गाउँमा अवश्य पनि हामी पनि आउनेछौँ। त्यो दिन देख्न पाइयोस्, शुभकामना छ हजुरलाई।
हजुर, thank you, धन्यवाद।
धन्यवाद।
मेरी सानो कता छौ कता छौ, सम्झनामा आएर सता छौ, फाटेको मन सकेन सिउनलाई, अर्को जुनी चाहिएन भो मलाई, सानो गाह्रो भाछ यही जुनी जिउनलाई, सानो गाह्रो भाछ यही जुनी जिउनलाई। ए सधैँ जीवन बाँच्या छु शोकमा, जन्मले छु गरिबको कोखामा, चोखो माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन।